अम्मो क्या राम्रो देख्दिएको म यो त सुनकोशी दुधकोशीलाई टपक्कै बादलले ढाकेको छ बेलुकाभरि। अनि आजको भ्यू चाहिँ यस्तो दामी छ क्या साथीहरू, हेर्नु न आम्बो क्या राम्रो छ हेर्नु त। पानी पऱ्यो अनि पानी पऱ्यो टक्क यसरी उठाउने। हेलो हेलो गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। आज पनि धेरै दिन पछाडि मैले भिडियो बनाउन सफल हुँदैछु साथीहरू होइन। अनि हाम्रो चाहिँ अस्ति सुरुको असिना पानी पऱ्यो, अनि त्यस बेलादेखि 6-7 दिन लाइन आएन, हावाहुरीले सब लाइनहरू कता विपत्ता बनाएछ। अनि 6-7 दिन पछाडि बल्ल बल्ल बनाएर एक दिन आएको थियो, फेरि त्यसकै बेलुका हावाहुरी चलिदियो, अनि फेरि पनि आएन। अनि बल्ल हिजो आयो, हिजो बनाउनु भयो। अनि आज चाहिँ फोन चार्ज गरेर हामी त दुई चार दिन त के 7-8 दिन त ढुङ्गै गयौँ नि साथीहरू। मोबाइलमा चार्जै छैन, बत्ती छैन होइन, राँको छिर्दै आमा यस्तो गाह्रोले बिताइयो। अनि बल्ल बल्ल अहिले चाहिँ अलिक लाइन आएको छ। अनि पानी रातभरि पऱ्यो, रातभरि भन्दा नि हिजो बेलुकाभरि। अनि आजको भ्यू चाहिँ यस्तो दामी छ क्या साथीहरू, हेर्नु न आम्बो क्या राम्रो छ हेर्नु त। पानी पऱ्यो अनि पानी परिसकेर आज चाहिँ अब चाहिँ पानी पर्छ जस्तो छैन। अस्ति तुवालो लाग्दै थियो नि त साथीहरू, तुवालो सुवालो सब हावाले उडायो। अनि यस्तो दामी चाहिँ। अनि म चाहिँ हिँडेको साथीहरू जङ्गल नाम्लो र ऊ बोकेर सोथर काट्न हिँडेको। यस्तो रमाइलो मौसममा तपाईँहरू देख्न सक्नुहुन्छ। अनि सोथर पनि अब त सबै झरिसकेको, त्यो पातहरू पनि सबै झरिसक्यो, डाफ्ला मात्रै छ। अलिअलि के को ल्याउनु पनि सुँगुरहरू कराएर कराएर विरक्तै छ क्या साथीहरू। जति चिसो हुन्छ त्यति कराउँछ सुँगुर, कर कराउँदैछ। अनि सोथर पनि के को पाउँछु कि पाउँदिनँ, म त आज छक्कै परिरहेको छु। राम्रै छु। मैले चाहिँ बिहान उठ्नु बित्तिकै हिँडेको भनौँ न। हिजो चाहिँ बेलुका मिल गएको थियौँ साथीहरू, रात परि गएर कुद्दा कुद्दा भारी त्यस्तै धेर भएर त्यसैले होला जिउ दुखेर यो सबै ढाड दुखेर मर्ने बेला भइरहेछ साथीहरू, भारी बेसी भएर गाह्रो छ हो। अनि आजदेखि चाहिँ घाम लाग्ने सुरसार छ, जस पानी चाहिँ राम्ररी नै पर्यो भन्नुपर्छ। यो त दाउराको भारी त यसमा त अड्किन्छ त। ल यो त काटिँदैन त। म चाहिँ साथीहरू होइन, अनि पर घाम भएको ठाउँदेखि यहाँ घामले भेट्न भेट्न आँटेको ठाउँमा आइपुगेछु। यता भेटेको छैन नि त, भर्खर यस्तो राम्रो छ, उता चाहिँ भेटिसकेको छ। अनि म चाहिँ यतैतिर काट्छु। सोतर पनि छैन अब, यति हो सोतर पनि, खासै देख्दै छुइनँ मैले सोतर, सब पात झरेर। मलाई चाहिँ हिजोको धुलो, त्यो मिलको भुस उठाउने धुलोले गर्दाखेरि यहाँ घाँटीमा उयो भएर रातभरि के गर्नु साथीहरू, त्यस्तै छ होइन। कति दिनमा आज मोबाइल पनि चलाउनु पायो, क्या खुसी लाग्दै गयो आम्बो। साथीहरू मैले चाहिँ भारी पुऱ्याइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो भारी। तर भारी चाहिँ खासै गति परेको छैन, अब घर पुग्छ पुग्दैन थाहा छैन, खासै भारी लाउन के भन्छ जानिनँ होइन।
म जान्दिनँ, रङ्ग न ढङ्गको मान्छे त्यस्तो भयो साथीहरू होइन। छोटो छोटो भयो नि त सोतर पनि। अनि अम्मो क्या राम्रो देख्थ्यो म यो त सुनकोसी दुधकोसीलाई टपक्कै बादलले ढाकेको छ कुहिरोले। यस्तो छ मौसमहरू चाहिँ। अनि मैले चाहिँ साथीहरू होइन सुँगुरहरूलाई नि चारो नलाइकन आएको क्या। अब गएर सुँगुरहरूलाई चारो लाउनु पर्ने हुन्छ। अहिले 7 बजेर 5 मिनट गइसकेको छ। घर पुग्दाखेरि त 7:30 हुन्छ। ठिक्क सुँगुरलाई चारो हाल्ने बेला नि हुन्छ है त साथीहरू। अब एकछिन घर पुगेपछि भेटौँला है। साथीहरू अहिले चाहिँ म खाना बनाइसकेको छु। खाना पनि के भन्नुहुन्छ भने मलाई आज चाउचाउ खानु मन लागिरहेको छ। चाउचाउ बनाएको यो चाहिँ धनियाँ हो क्या, फुलेको धनियाँ, सबै फुलिसकेको धनियाँ हो। त्यसको पातहरू त्यसको फुलहरू हिजोले बेलुका लिएको ओइली पनि सकेछ। मलाई चाउचाउ सुक्खा भन्दा पनि यस्तो यस्तोवाला मनपर्छ क्या, लतपतवाला। एउटा अन्डा लोकल खान लागेको, तातो तातो छ झोल। यो चाहिँ पिरो खालको चाउचाउ अर्कै खालको हो क्या। अरू बेला कडेन 2 PM खाइन्थ्यो, यो चाहिँ डेभिल, अरे डेभिल साथीहरू। तर यसको बास्ना चाहिँ मलाई खासै त्यति मन परेको छैन। मिठो चाहिँ एकदम मिठो। अन्डा। हो टक्क यसरी उठाउने। मलाई हल्का झोल पनि मनपर्छ, यतिको झोल यसरी। साथीहरू मैले चाहिँ चाउचाउ खाइसकेर टक्कैसँगले अहिले चाहिँ यस्तो रमाइलो मौसम छ नि, बाहिर आएर यस्तो अवलोकन गरिरहेको छु अरे नि त। बेला बेला म पनि खतरा बोलिदिन्छु त व्याकरण मिलाएर अरे नि त। के छ खबर, के छ पिङ्की, के छ खबर? अनि मौसम चाहिँ यस्तो दामी छ क्या साथीहरू। ओ my God, तपाईँहरू देख्न सक्नुहुन्छ टक्कसँग बादल लागिरहेछ, टिलिक्कै घाम लागिरहेछ। अनि यतातिर चाहिँ अस्ति भर्खर खनेको बाटो हो क्या साथीहरू होइन। हाम्रो घरसम्म त पहिल्यै थियो, थोर परालै थियो। अनि अहिले चाहिँ सिधै यहाँबाट माथि जोडेको हो क्या यो बाटो। तर के गर्नु हेर्नु न, बाटो नि चाहिने, विकास विनाश सबै के हो के हो यो। हेर्नु त यस्तो कान्ला ऊ बनाएर विरक्तको जिन्दगी छ। बेला बेला हेर्दाखेरि त ओ my God, हाम्रो सुँगुरको खोर यहाँनिर, तर मेरो चाहिँ तल छ। अनि भत्केर पनि झरो यस्तो भइसकेको छ है। हाम्रो घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ बन्दै गरेको घर हो। अनि हामी हाल बस्दै गरेको घर चाहिँ यही हो। माथिल्लोपट्टिबाट त अर्कै खालको देखिँदो रहेछ, तल्लोपट्टिबाट चाहिँ अलिक ठिक देखिन्छ कि भन्ने चाहिँ लागिरहेछ। आमामा घाम त क्या दामी लाग्दिएको क्या, ओ my God. आहा, भ्यू त क्या दामी देखिरहेको। तर हेर्नु न, यस्तो भिर बनायो कि यस्तो भिर बनायो यहाँनिर। यत्रो उयो खन्नाले यो माटो उता फाल्न मिलेन, यो माटो सब यता फाल्नाले। Oh my god, what is this? मेरो सुँगुरको खोर तल त्यहाँनिर हावा चलिरहेछ, यस्तो राम्रो छ। आहा, यो ढुङ्गाहरू चाहिँ यो यहाँ पर चिठन लाउनको लागि जम्मा गरेको, यहाँ राख्न लगाएको मेसिनलाई, त्यही हो। अनि अहिले चाहिँ खानासाना खाइयो, अब 1 घन्टा जति रेस्ट हानिन्छ। पानी पर्ला जस्तो भयो भने गइन्न, पानी पर्दैन जस्तो भयो भने जङ्गल जाने प्लान छ। म जङ्गल नगएको धेरै दिन भयो, पानी पानी परेर चारो खोज्नु जानुपर्ने छ साथीहरू। साथीहरू अहिले चाहिँ ठ्याक्कै 1 बजिसकेको छ। अनि म चाहिँ जङ्गलको आधी बिचमा आइपुगिसकेको छु। यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ। म मौसम त्यस्तै अल्छी लाग्ने खालको छ क्या साथीहरू होइन, यस्तो अल्छी लाग्ने खालको धुम्म धुम्म छ। अनि म चाहिँ जहिले तहिले मलाई चाहिँ अल्छी नै लागिरहन्छ। बिहान चाहिँ त्यो कति दिन धुम्मियो नि, आज बिहान कस्तो क्या राम्रो खुलेको मौसम देख्दा क्या राम्रो जागर चलेको थियो। अब खानासाना खाएपछि पेट अगाएपछि चाहिँ मलाई जहिले अल्छी लाग्छ। मलाई चाहिँ जागर चल्नलाई चाहिँ त्यसरी भोकको पनि होइन, त्यसरी टन्न पनि होइन, ठिक्क लिमिटमा खानुपर्ने हुन्छ। मेरो चाहिँ खुवाइ फेरि मरद छ साथीहरू होइन। मैले टिलिक्क टिका लगाएको देख्नुभयो होला। मैले बिहान आज एकदम सोतर काटेर आएर एकछिन टिकटक हेर्दै थिएँ। मलाई नि कता कता टिकटक बनाउने जोस जागर चलेर आयो एक्कासी होइन। अनि मैले नि एउटा टिकटक बनाइदिएको साथीहरू, टिकी लगाएर। यो टिकी चाहिँ भन्नुहुन्छ भने मेरो बहिनीले पठाइदिएको आजभन्दा 2 वर्ष अगाडि होला हौ साथीहरू, यो आउँदै गरेको यो साउन महिनामा पठाइदिएको थियो कि। अनि अहिले आउँदै गरेको साउनमा 3 वर्ष हुन्छ। यो टिका चाहिँ हरियो खालको, अनि बिच बिच ए छेउछेउमा यस्तो झिलिमिली भएको। बहिनीले चाहिँ मेहेन्दीहरू चिम्टी चुरा यस्तो टिका हरियो खालको पठाइदिएको थियो कि। अनि अरूहरू त चिम्टी सिम्टी लगाएर कहाँ पालाट प्लिट भाँचेर के भइसक्यो। अनि यो टिका चाहिँ छ क्या, एक दुईवटा छ अझै पनि। अनि यो चाहिँ खासै अडिन्न क्या साथीहरू होइन, एकछिन त्यो भिडियो बनाउन के के मात्रै त्यतिको लाएर बस्यो भने मैले त जङ्गल हिँड्ने मान्छे, कुद्ने मान्छे, अथवा यताउति काम गर्ने मान्छे, पसिना पुछिरहने मान्छे, एकैछिनमा प्लात्तै कहाँ खस्छ। अनि एकछिन अघि लगाएको अहिलेसम्म छ, अहिले भरे फर्किँदा हुँदैन होला सायद। सो त्यही हो, हावा पनि छिरछिर चलिरहेछ। अनि आजभोलि चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, मौसमको भरै हुन्न क्या। अब यस्तो हुँदैछ हुँदैछ अहिले एकैछिनमा के अरे हावाहुरी उठेर आँधीबेरी चल्न पनि सक्छ होइन। अनि त्यही भएर भर हुँदैन। अनि अलि बेलैमा जाउँ भनेको बेला त 1:30 पो भइसकेछ। अनि आज चाहिँ मलाई यो चाउचाउ खाएर के भएर पेट पनि खासै ठिक छैन, पेट दुख्ने यस्तो भइरहेछ, सन्चो पनि छैन। अनि यो घाँस छ नि साथीहरू, यो घाँस यो चाहिँ चिउरी, चिउरीको पात टिपेर भन्ने गाना छ नि साथीहरू। गाना चाहिँ कतिपय सुन्नुभएको होला, चिउरीको पात चाहिँ देख्नु भएको छैन होला। चिउरीको बोट चाहिँ यस्तो हुन्छ साथीहरू। यो चाहिँ फल छ, यस्तो राम्रो, यसको फल मिठो हुन्छ होइन। तर यता चाहिँ अब आजकल हामीले फलाउन दिँदैनौँ, किनभने घाँस हुँदैन, ड्यामकी ड्याम काटो घाँस होइन। अनि घाँस काटेपछि त्यस्तरी हुन्छ त्यो के अरे फल्न पाउँदैन। त्यही हो, बाख्राहरूले यस्तो राम्रो खाइन्छ यसो घाँस। अनि यहाँनिर रहेछ, तर आफू त जतिसुकै पनि चढ्न सक्ने होइन क्यारे। हुन्छ त्यही हो, चल्दैछु म चाहिँ साथीहरू, यता तलतिर पाखातिर जाँदैछु। फुलेर त्यहाँनिर घारी थोरै होइन, पछि टिपी खाने बेलामा आउनै सकिन्न घारीले। अनि सिस्नो पाउँछु कि पाउँदिनँ थाहा छैन। आजभोलि चाहिँ एकदम सिस्नो पाउनै छोडेको छ क्या साथीहरू, केही छैन सिस्नो बन्दै। अब यो पानी पऱ्यो होइन, अब पानी परेपछि सिस्नो पलाउँछ, पलाउनु त, तर कस्तो भने एकदम लालाक लुलुक पराएको पलाउँछ क्या। अस्ति अस्ति बरु खडेरीको सिस्नो अट्ठ परेको निस्किन्थ्यो, ठोसा पनि बिस्तारै बढे पनि एकदम त्यो दह्रो खालको हुन्छ। अहिले त एक डोको टिप्यो यति हुन्न चारो, तै पनि अब त मात्छ पनि सिस्नोले। यो सिस्नोको यो हुन्छ नि पानी परेपछि पलाएको चिउला, त्यसले त मात्छ पनि भन्ने गरिन्छ। तर मातिर पनि रा हुन्छ क्या सिस्नो मात्रै दिँदाखेरि, अथवा त्यो दिने तरिका पकाउने तरिका जानिएन भने चाहिँ मात्छ पनि साथीहरू होइन। सो त्यही हो, हेर्दै गर्नुहोला। हावाहुरी चल्दैछ अहिले, फेरि आँधी बेहेरी आउन सक्छ। त्योभन्दा अगाडि नै म भारी पुऱ्याउनु पर्ने हुन्छ। भारी भन्दा नि पहिला यस्तो यस्तै यस्तै जस्तो यत्रो यत्रो ठुलो भारी त हुन्न, अलिअलि सानो हुन्छ, ऊ त्यहाँनिर अलिकति रहेछ, त्यो त टिप्दै टिप्दै ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू। ल है त, हावा चल। म चाहिँ चारो लिएर आइसकेको छु यहाँनिर, यहाँ निक्लिसकेको छु। मलाई चाहिँ एकदम गाह्रो भइरहेछ, के भइरहेछ भने बमिट आउला होला जस्तो भइरहेछ। गाउँघरमा चाहिँ यस्तो चाहिँ जागित्र सागित्र लाग्दाखेरि यस्तो हुन्छ भन्छ, खै के भएको हो, मलाई यस्तो बमिट आउला आउला जस्तो भएको छ। बिस्तारै निक्लिरहेको छु, अझै घर पुग्नुलाई कति लाग्छ हो पनि, के भयो भयो है साथीहरू। म त अघि दिउँसोदेखि नै खासै जिउ चाहिँ फुर्ती टाइपको थिएन, यतिकै झन् बमिट आउला आउला जस्तो भइरहेछ। कतिखेर घर पुग्ने होला त, घर पुगेर भुक्लुक्कै सुत्न पाएँ ढुक्कै हुन्थ्यो होला नि, के गर्नु र।